Welcome to Bull House Investment everyone. र बजारमा आज पनि एउटा बुलिस क्यान्डल स्टिक देखिएको छ है। दुई दिनको गिरावट थियो, त्योभन्दा दुई दिन अगाडि मार्केटले एउटा राम्रो इन्क्रिमेन्ट देखाएको थियो है, मजाको पुस देखिन्थ्यो। ठ्याक्कै 2600 को लेभलबाट बजारले एउटा मजाकै नै राइज दिएको थियो, भोल्युमले पनि समहाउ 4 अरब माथिको चाहिँ सस्टेन देखाइराखेको थियो र आज पनि फाइनल्ली 4 अरबभन्दा माथिकै ट्रेडिङ भोल्युम आएको छ होइन। अब डिभेन्चर्स बोन्ड्सहरूको कारोबार अलिकति बेसी त भएको नै छ, हजुरहरूले पनि देख्नु भएको छ होइन। भने टप 10 टर्नओभरका स्टकहरू जे होस् 10 करोडभन्दा माथि 5-6वटा स्टकहरू देखिन्छन्। नर्मली बोन्ड्सहरू जस्तै कुमारी ब्याङ्कको एग्रिकल्चर होइन, जिबिबी D85 होइन, हजुरहरूले यहाँ हेर्ने भने गरिमाको भयो यो, अब एभरेस्ट ब्याङ्कको डिभेन्चर्सको छ, हाम्रो ग्लोबल आइएमईको डिभेन्चर्सको छ होइन। डिभेन्चरहरूमा पनि ट्रेड चाहिँ भएको छ। जस त्यो हुँदाहुँदै पनि आज ओभरअल ट्रेडिङ भोल्युम भने 4.4 अरबको चाहिँ आएको छ, जुन बजारको लागि राम्रै कुरा हो है। र बजार कस्तो फेजमा छ त अहिले है, बजार कस्तो फेजमा छ भनेर हेर्नुहुन्छ भने अस्ति डेली टाइम फ्रेममा आफ्नो रेसिस्टेन्स लेभल 2670 to 80 को रिजनलाई बजारले हिट गर्यो यहाँनिर है। यो लेभललाई हिट गरिसकेपछि सस्टेन हुन सकेन, पुल ब्याक ओभरअल डाउनमा आयो। त्यसपछि फेरि एउटा पुसको लागि चाहिँ बजार जाँदैछ। अब फेरि जाँदा चाहिँ हाम्रो लागि रेसिस्टेन्स मेजर के हुन्छ, माथिको कुरा तपाईँहरूले गर्नै परेन अहिलेको लागि, यो लेभलहरूको हामीले कुरा केही पनि गर्नु नै परेन। अहिलेको लागि हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट जोन भनेको 2670 देखि 80 को रिजन हो। यो लेभल भनेको हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। यतिको लेभललाई बजारले एउटा होइन 5 अरब प्लसको ट्रेडिङ भोल्युम आएर चाहिँ ब्रेक गर्छ भने अपकमिङ डेजहरूमा त्यसपछि हो हामीले टार्गेट्सहरू सेट गर्ने। अहिले चाहिँ मोमेन्टम मात्रै पत्ता लगाउने हो, बजार बुलिस मोमेन्टममा जान खोज्दैछ कि बजारले एउटा बियरिस मोमेन्टम समाउन खोज्दैछ, यही दुईवटा कुरालाई मात्रै हामीले ट्र्याक गर्दा हुन्छ अहिले। किनभने यो लेभलबाट बजारले चाहिँ एउटा होइन मोमेन्टम ब्रेक दिनु भनेको एकदमै ठुलो कुरा हुन्छ ट्रेडरहरूको लागि। सो यो लेभललाई एकदमै क्लोजली वाच गर्नु होला है। यो सँगसँगै आज हामी hourly time frame, daily time frame होइन, इन्डिकेटरहरूमा के कस्तो सेन्टिमेन्ट बन्न खोजिराखेको छ, अब अपकमिङ फ्युचरमा बाइङ सिग्नल्स आउने हो कि होइन भन्ने खालको सेन्टिमेन्ट सबै नै हामी डिस्कस गर्छौँ। त्यसपछि अब ब्रोकरहरूको आज किनबेच के कस्तो भइराखेको छ यो कुराहरू हामी सबैजनाले हेर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई पनि लाइक पनि गर्नुहोला र सब्सक्राइब गरेर हाम्रो यो नयाँ भिडियो चाहिँ हेर्न नछुटाउनु होला है। नेप्सेको टेक्निकल एनालाइसिस बिगिनरको लागि नेपाली भाषामा नै है एउटा बनाएका छौँ हामीले। यो चाहिँ पार्ट 1 हो, यसको पार्ट 2 अझै डिटेल फर्ममा, जस्तै अब यहाँनिर हामीले विभिन्न कुराहरू गरेका छौँ है। तपाईँहरूलाई क्यान्डल स्टिक भनेकै थाहा नहुन सक्छ कतिजनालाई होइन। अब क्यान्डल स्टिक भनेको के हो त, क्यान्डल स्टिक कसरी वर्क गर्छ भनेर यहाँनिर क्यान्डल स्टिकको विषयमा पनि हामीले कुरा गरेको छौँ होइन। विभिन्न टाइपको क्यान्डल स्टिकहरू कसरी काम गर्छन् यहाँनिर सबै कुराहरू नै हामीले होइन मजाले डिटेली नै कुरा गरेका छौँ। सपोर्ट रेसिस्टेन्सको कुराहरूदेखि लिएर होइन, ट्रेन्ड लाइन भनेको के हो, मुभिङ एभरेजमा कुन कुन प्रकारका हुन्छन् होइन, अब simple moving average, exponential moving average भनेको के हो, यस्तो बेसिक इन्फर्मेसन्सहरू के के छन् त होइन। अब 20 दिनको इएमएले हामीलाई के जनाउँछदेखि लिएर तपाईँहरूलाई चाहिँ यो बेसिक इन्डिकेटर्सहरू हामीले जुन डे टु डे कुरा गरिराखेको हुन्छौँ नि होइन, आरएसआईले कसरी काम गर्छ, एमएसिडीले कसरी काम गर्छ होइन, एमएसिडी लाइन र सिग्नल लाइन भनेको के होदेखि लिएर सबै कुराहरू है। बेसिकमा तपाईँहरूलाई टेक्निकल एनालाइसिस चाहिँ के के कुरा इन्क्लुड गरेर हामीले होइन नेप्से हेर्न सकिन्छ भन्ने एउटा सर हामीले 12-13 मिनटमा चाहिँ यो ओभरअल कभर गरेका छौँ। यसलाई एकचोटि हेर्नु होला होइन। अनि यसपछिको चाहिँ हामीले पार्ट 2मा के के इन्क्लुड गर्न सकिन्छ भनेर धेरैजनाले पार्ट 2को लागि कमेन्ट पनि गर्नुभएको छ होइन यहाँनिर। सो तपाईँहरूले पनि पार्ट 2मा चाहिँ हामीले के के कुरालाई चाहिँ इन्क्लुड गर्न सकिन्छ त्यो कुरा चाहिँ हेर्नु होला है। यो भिडियो हजुरहरूले गएर बुल हाउस इन्भेस्टमेन्टको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। नेप्से टेक्निकल एनालाइसिस फर बिगिनर भनेर छ, यहाँ क्लिक गरेर मजाले प्लेलिस्ट नै त्यहाँनिर एउटा सेट छ, त्यसलाई खोजेर हेर्दा चाहिँ बेटर हुन्छ है। र मौद्रिक नीति पब्लिस हुँदैछ आज होइन। अब तपाईँहरू जो पनि बजारमा इन्ट्रेस्टेड हुनुहुन्छ, सेकेन्डरी मार्केटमा ट्रेड गरिरहनु भएको छ होइन, यहाँनिर यसरी चाहिँ हामीले सबै नै यसरी हालिराखेका छौँ होइन, गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। इन्फ्लेसन टार्गेट के छ, डिजिटल लोनको लिमिट चाहिँ 10 लाख पुऱ्याइन आँटेको छ, पर्सनल ओडी जुन पहिला 50 लाखको थियो होइन, ओभरड्राफ्ट लोन हजुरहरूले लिनु पनि भएको होला कतिजनाले, अब यसको लिमिट पनि 1 करोडमा पुऱ्याइँदैछ। होम लोनको जुन क्याप थियो पहिला 2 करोडको थियो, अहिले अब 3 करोडमा पुऱ्याइँदैछ होइन। अनि पहिलो घर किन्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो चाहिँ 80% चाहिँ प्रपर्टी भ्यालु बराबरको लोन पाउन सक्नुहुन्छ। सेयर लोनको लिमिट जुन थियो त्यो 15 करोडबाट 25 करोड पुऱ्याइएको छ बजारको लागि, त्यो पनि एकदमै होइन राम्रो कुरा भयो। यो सबै कुराहरू हामी सबै चाहिँ बुल हाउस इन्भेस्टमेन्टको फेसबुक, इन्स्टाग्राम लगायतका पेजहरूमा चाहिँ हामीले हाल्ने गरेका छौँ। सो तपाईँहरूले चाहिँ मजाले गएर फलो पनि गर्नुहोला। सबै लिङ्कहरू यहीँनिर छ। यो भिडियो जुन छ यसको लिङ्क पनि मैले यहाँ राखिदिउँला होइन। र फर्दरमोर अब हाम्रो नयाँ फ्री क्लास पनि हुँदैछ, त्यो पनि हजुरहरूले चाहिँ यहाँनिर क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। For free class join here भनेर हामीले राखिएको छ। सबै कुराहरू हामी त्यहाँ पनि डिस्कस गर्छौँ है त। अरू केही क्वेरिज भए कमेन्ट गर्नुहोला। अनि यो भिडियो चाहिँ हेरेर पार्ट टूमा के के चाहिन्छ हजुरहरूले नबिर्सिकन कमेन्ट गर्नुहोला है। यो नयाँ ट्रेडरहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर अरूलाई पनि सहयोग होस् भनेर चाहिँ तपाईँहरूले सोचेर कमेन्ट गर्दा चाहिँ बेटर है। ल अब नेप्सेमा आवरली टाइम फ्रेम के छ त हामीले यो कुरालाई हेरौँ है। आवरली टाइम फ्रेममा सपोर्ट लेभलभन्दा माथि छ बजार है, रेसिस्टेन्स लेभललाई हिट गरेर ब्रेक गर्न सकिराखेको अवस्था छैन। अब यो रेसिस्टेन्स ब्रेक गर्यो भने बल्ल हामीले 2800को बाटो हेर्ने हो। 2800लाई नै ब्रेक गरेर माथि गयो भने चाहिँ ओभरअल एउटा बुलिस मोमेन्टम स्टार्ट हुन्छ बजारमा भन्ने बुझ्ने हो। होइन भने this is just a pull back है, यो लेभलमा हिट गर्छ बजारले अनि सेलिङ सिग्नल्सहरू आउने हो भनेर त्यसरी बुझ्दा चाहिँ हुन्छ है। सो एकदमै इम्पोर्टेन्ट लेभल ओभरअलमा हाम्रो 2800 हो, अहिलेको लागि चाहिँ 2670देखि 80को रिजन हो भनेर बुझ्दा हुन्छ। अब डेली इन्डेक्सले के भन्छ? डेली इन्डेक्सले केही पनि परिवर्तन देखाएको छैन है। जुन मेजर सपोर्ट हो यो लेभलभन्दा तल नै सस्टेन छ बजार। सो यसको ब्रेकआउट हुन चाहिँ एकदमै जरुरी देखिन्छ डेली इन्डेक्समा, जुन चाहिँ भएको छैन। यसको ब्रेकआउट हुन हामीलाई लिक्विडिटीले राम्रो सपोर्ट गर्नै पर्छ। लिक्विडिटी अलिकति कम नै देखिएको छ अहिलेसम्म है। अब इन्डिकेटरहरूमा के छ त परिवर्तन केही छ होइन? आरएसआई 41को लेभलमा छ, नर्मल मोमेन्टम हो यो होइन, केही पनि मेजर चेन्जेसहरू छैन। भोल्युम वाइज पनि बजारमा ठिकै छ। अब बिस्तारै बिस्तारै केही न केही रिकभरीहरू हामीले पाउन सक्छौँ होइन, देखिरहेका पनि छौँ। Banking sector, banking micro finance सेक्टरमा केही न केही भोल्युमको मोमेन्टमहरूले मौद्रिक नीतिमा केही न केही सहजता चाहिँ त्यो सेक्टरलाई दिन्छ कि जस्तो पनि होइन सेन्टिमेन्ट्सहरू देखाएको छ। सो भोल्युम वाइज बिस्तारै इन्क्रिमेन्टकै बाटोमा छौँ हामी होइन। अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्छौँ भने होइन, यहाँनिर बाइङ सिग्नल आइसकेको छैन, तर यदि बजारले 2670 टु 80को रिजनलाई चाहिँ ब्रेक गर्छ भने अभियस हो हामीले यहाँनिर बाइङ सिग्नल्स पनि पाउँछौँ है त। त्यो लेभललाई एकदमै याद गरौँ। अर्को सुपर ट्रेन्डबाट पनि बाइङ सिग्नल्सको लागि 20 दिनको एभरेज जुन हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ होइन, यसको लागि पनि हामीले चाहिँ के खोजिराखेको छ बजारले भन्नुहुन्छ भने 2680को रिजनको चाहिँ ब्रेकआउट खोजिराखेको देखिन्छ है त। ल अब तपाईँहरूको स्टक क्वेरिज आज केही पनि छैन होइन। सुरुमा यहाँनिर इन्फर्मेसन्सहरू हेरौँ, ब्रोकरको मेजर बाइङ सेलिङ हेरौँ, त्यसपछि कुनै स्टकमा मेजर भोल्युमहरू मेजर केही प्ले भएको रहेछ भने त्यो स्टकलाई हामीले ट्र्याक गरेर हेरौँला है। ल अब आजको मार्केटको सब इन्डेक्सहरूमा जाने हो भने आज सबै इन्डेक्सहरू बढेको छ है। सबैभन्दा बढी बढेको आज ट्रेडिङ होला। ट्रेडिङ इन्डेक्स 1.89 पर्सेन्टेजले बढ्यो। त्यसपछि ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क बढेको छ, अरूमा नर्मल मोमेन्टम छ। आज 10वटा stock CHL, hotel forest inn, ILBS, MKJC, MNBBL, Nepal Republic Media, PPL, PROFL होइन, ट्रेड टावर, एसएमएफ, बिएस जस्ता स्टकहरूमा केही पनि इन्क्रिमेन्ट हामीले पाएका छैनौँ। 57 स्टकमा ड्रप छ भने 210 स्टकमा आज इन्क्रिमेन्ट देखिन्छ है त। केएचएलमा आज 10 पर्सेन्टेज, सरी 14.99 अर्थात् 15 पर्सेन्टेजकै गेन छ। हाम्रो एसडिएचएलमा 10 पर्सेन्टेज, उपकार लघुवित्त 10 पर्सेन्टेज, एमएचएलमा 5.5 है, एमसिएचएल 4 पर्सेन्टेज, सिवाइसिएल पनि 4 अलमोस्ट र एचएचएलमा पनि 4% अराउन्डकै इन्क्रिमेन्ट छ। आत्मनिर्भर लघुवित्त 13 पर्सेन्टेजको ड्रपमा आज बन्द भयो होइन। एसएनओआरएल भनेको हाम्रो Snow River or Snowfall, okay, Snow River Limited है, 5 पर्सेन्टेजको ड्रप छ। अनि टिपिकेएचएलमा पनि 4 पर्सेन्टेजको ड्रप देखिएको छ। झापा, जेएसएलबिबी लगायतका स्टकमा पनि अलिअलि ड्रप नै छ। अब टर्नओभरको कुरा गर्ने हो भने कुमारी ब्याङ्क डिभेन्चर 90को है, हामीले यहाँनिर हेर्छौँ भने 2090को 20 करोडको ट्रेडिङ भोल्युम, एडिबिएल 83को पनि लगभग 18 करोडको, ग्लोबल आइएमईमा 16 करोड, अनि 16 करोड नै छ हाम्रो जिबिबिडी 85को, सिआरबिएलमा 15, एभरेस्ट ब्याङ्कको डिभेन्चरमा 14, एकेजेसिएलमा 12 करोड, रिलायन्स स्पिनिङ मिल 11, नोबेल ब्याङ्क 10 करोड र सिटी होटलमा पनि 9 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ। ओके, ओके, मार्जिन लेन्डिङ चाहिँ सुरु भएको छ लगभग 5-6 वटा ब्रोकरमा होइन। हजुरहरूले त्यो चाहिँ याद गर्नु होला। जो जसले चाहिँ युज गर्न सक्नुहुन्छ यो फाइदा उठाउँदा पनि हुन्छ होइन। एकचोटि बुझ्नु होला और यसको बारेमा भिडियो नै हामीले कुनै दिन डिस्कस पनि गर्न सकिन्छ होइन। ओके, अरू के छ? अरू के छ? नर्मलै छ हामीले होइन। अब मौद्रिक नीतिको कुराहरू आइराखेको छ, हामीलाई फलो गर्न सक्नुहुन्छ, हामीले सबै अपडेट्सहरू दिइहाल्छौँ होइन। अरू आज त्यही नै छ, मेजर हाइलाइट भनेकै मौद्रिक नीति हो आजको लागि है बजारको चाहिँ। अब के छ त मेजर बायर सेलरहरूको कुरा हामीले यहाँनिर गरौँ है त। मेजर बायर सेलरमा आज हेर्ने हो भने 58 देखिन्छ है। अब दोस्रो नम्बरमा पनि हामीले डिभेन्चर, तेस्रो पनि डिभेन्चर, अरू सबै डिभेन्चर्सहरूकै देखिन्छ। ल, डाइनामिक मनी 44 छ, अलिकति फरक होइन। भिजनमा पनि डिभेन्चरकै छ आज। सुमेरु 39मा पनि अलिक फरक छ अनि 45मा अलिक फरक छ। अरू सबै त्यो जस्तै 60 लाखको पर्चेज, 42को बेचेको भनेको चाहिँ सबै डिभेन्चर हो है। यहाँनिर हेर्न पनि सक्नुहुन्छ। जस्तै 97 हाम्रो आरबिबी सेक्युरिटिजमा यो सबै डिभेन्चरको सेल हुन्छ होइन। त्यही भएर प्योर स्टकको मात्रै हेरौँ न त। 58ले आज के गर्यो? एनएचपिसी किन्यो, एकेजेसिएल किन्यो होइन, एसटिएचएल बेच्यो, क्रेस्ट बेच्यो है। सो नर्मल देखिन्छ, केही पनि छैन। डाइनामिक मनी म्यानेजर्सले नोबेल ब्याङ्क किन्यो, सिटी होटल बेच्यो होइन। यो पनि ठिकै छ। हाम्रो अनलाइन सेक्युरिटिजले के गर्यो? यहाँ डिभेन्चर्सको छ। ग्लोबल आइमी सानिमा ब्याङ्क थोरै बेचेको छ। दक्षिणकाली इन्भेस्टमेन्ट ओके, केही पनि ट्रेड त्यति ठुलो छैन। सिद्धार्थ ब्याङ्क बेचेको छ 20,000 किता। इम्पेरियल सेक्युरिटिज आज त्यस्तो केही पनि कारोबार, यहाँ पनि ठुलो कारोबार देखिएन। ब्लु चिप सेक्युरिटिज बुङ्गल किनेको छ, सिएफसिएल बेचेको छ। क्यापिटल म्याक्स एएनएलबी किन्यो, रिडी बेच्यो। सो ओभरअलमा नर्मलै पायौँ है। ल, अब आजको टप 10 टर्नओभरबाट हामीले स्टकहरू केही हेरौँ है त। ल, ग्लोबल आइमी कुन फेजमा छ? ठिक छ, फर्स्ट लेभल अफ एकुमुलेसन गर्न सकियो होइन, त्यस्तो धेरै माथि गइसकेको फेजमा छैन। एकचोटि अपडेट गरिदिउँ। ल, first level of accumulation zone आसपास नै छ होइन। 240देखि बिलो भनेको राम्रो जोन हो। 260को फर्स्ट टार्गेट। सिआरबिएल अब रिस्क टेकरहरूले त्यही अनुसार याद गर्न सकियो, किनभने 2000 माथि छ यो डेभलपमेन्ट ब्याङ्क। यसको book value per share 139 छ होइन। अब यो कुराहरूलाई प्रायोरिटीमा राखेर स्टप लस ट्रेडरहरूले मजाले हेर्न सक्यो, विथआउट स्टप लस रिस्की हुनसक्छ। एएनएलबी स्टप लस ट्रेडरको लागि स्टप लस पोइन्ट यही रहन्छ भने टार्गेट 400देखि 420को रहन्छ। रिलायन्स स्पिनिङ मिलमा केही न केही पुलब्याकहरू राम्रो भोल्युमले देखिन्छ भने इन्ट्रीको लागि सोच्ने, होइन भने you can wait. Nobel Bank first level of accumulation गर्न सकिने जोनमै छ, 550-60को टार्गेट छ। सिटी होटलको अब स्टप लस लेभल 345को एरिया छ भने फर्स्ट टार्गेट लेभल 420 आसपासमा छ। एभरेस्ट ब्याङ्कमा 680को रिजन स्टप लस बन्छ भने 730 तपाईँको टार्गेट बन्छ है। अब एसटिएचएल भनेको आइपिओकै स्टक छ, यसमा अहिले केही धेरै गर्नु पर्दैन। अब रिडीको केसमा हेर्ने भने 280को स्टप लस रिजन रहन्छ तपाईँको लागि भने 380देखि 400को फर्स्ट टार्गेट छ। माउन्टेन इनर्जी पनि फर्स्ट लेभल अफ एकुमुलेसन आसपास नै हो, केही न केही रिभर्सल 580को ब्रेकआउट सस्टेन गर्छ भने 620को टार्गेटमा हेर्नु होला है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू भए यहाँनिर कमेन्ट गर्नु होला। र यो बिगिनरको लागि चाहिँ हामीले नेप्सेको टेक्निकल एनालाइसिसको भिडियो बनाएका छौँ, गएर हेर्नु होला अनि के के चाहिन्छ कमेन्ट गर्नु होला है। यसको सिरिज नै हामीले कन्टिन्यू गर्नेछौँ है त। Happy trading.